सुरक्षा शान्ति, सुरक्षा बिना शान्तिको सम्भव पनि छैन।
हजुर
र हामी नेपाल प्रहरीको चाहिँ उद्देश्य पनि हो समाजमा अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने, यदि अपराध भइहाल्यो भने चाहिँ यसको सफल अनुसन्धान गर्ने र चाहिँ अमन चाहिँ काम गर्ने। अर्को अर्थमा के भने ल एन्ड अर्डर मेन्टेन भन्छ अथवा कानुन कार्यान्वयन गर्ने काम हाम्रो मुख्य काम हो।
हजुर
यस क्रममा प्रहरीले आफ्नो कार्य सम्पादन गर्दै गर्दा एउटा चौकीले अलिकति एउटा सम्पूर्ण नगरपालिका हेर्न पर्नेछ, अलिकति एउटा हाम्रो कार्यक्षेत्र अलिकति बढी पनि हो, अलिकति जनसङ्ख्याको अनुपातमा अलिकति केही प्रहरी कमी त छौँ, तर कमी हुँदाहुँदै पनि हामी चाहिँ अहोरात्र खटेका छौँ।
हजुर
अनि वास्तवमा म आउने बेलामा यस ठाउँमा अलिकति चुनौती बढेको जस्तो देखिएको थियो।
हजुर
जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्न यसो मजा पनि हुन्छ। यसैलाई नै हामीले मूल्याङ्कन गर्दै अहिले हामी नेपाल प्रहरीले चाहिँ अङ्गीकार गरेको यो कार्तिक 11 गतेदेखि देशैभरि एउटा विरोध रूपमा समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर
मैले पनि त्यसै कार्यक्रमलाई यस देवदह नगरपालिकाका सम्पूर्ण वडादेखि टोलहरूसम्म एउटा प्रिभेन्टिभ मेजर भनौँ अथवा प्रोएक्टिभ पुलिसिङ, टोल टोलमा गएर कसरी चाहिँ एउटा सचेतना अभिवृद्धि गर्ने, आपसी समझदारी चाहिँ कसरी कायम गर्ने र आफ्नो टोलको अथवा आफ्नो वडाको सुरक्षाको लागि चाहिँ आफू नै समाज, स्वयं व्यक्ति नै सुरक्षाको मामलामा स्वयं व्यक्ति अथवा स्वयं परिवार, स्वयं टोल नै अलिकति जिम्मेवार बन्नुपर्छ, उहाँहरू पनि आफै जिम्मेवार बन्नुपर्छ भनेर त्यो हिसाबमा चाहिँ हामी प्रिभेन्टिभ मेजरकोबाट पनि हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर
अथवा हाम्रो चाहिँ नेपाल प्रहरीको 100 नम्बर छ, अथवा यसै गरी वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखज्यू अथवा उहाँहरूको पनि नम्बर छ। जुनसुकै फोनमा तपाईँले चाहिँ फोन गरेर चाहिँ सूचना दिनुहोस् र त्यो सूचनाको चाहिँ हामी सूचना आएपछि हामी त्यो सूचनाको आधारमा हामीले अपरेसन गर्छौँ र हामीले सफलता कायम गर्छौँ। र त्यस्ता चाहिँ अलिकति विकृतिजन्य कामहरू भएका छन् भने तिनीहरूलाई हामीले ठिक ठाउँमा ल्याउनुपर्छ। मेरो आग्रह भनेको सूचना महत्त्वपूर्ण छ। तपाईँले चाहिँ सूचना प्रहरीलाई दिनलाई चाहिँ कन्जुसाइ नगर्नुहोस्, सायद हामी सफलता पाउँला।
हजुर
अब आइन्दा सायद त्यस्ता दुःखद घटनाहरू नहोलान् भन्ने आशा र विश्वास गर्नुपर्छ।
हजुर। र एउटा भनौँ न, केही समय अगाडि पनि सुरक्षित देवदह हाम्रो अभियान भनेर एउटा कार्यक्रम पनि चलेको थियो। यो कहाँसम्म पुगेको छ सुरक्षित देवदह? अब देवदहवासीले कतिको सुरक्षित महसुस गर्न सक्छन्? यसमा तपाईँहरूको पोलिसी के छ? तपाईँहरूले अब कसरी देवदहलाई सुरक्षित देवदह बनाउँदै हुनुहुन्छ? यसबारेमा पनि हाम्रो साझा टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई प्रश्न पार्नु।
त्यसै गरी हामी नेपाल प्रहरीको तर्फबाट हामी एकजुट भएर लागिरहेका छौँ भने यहाँ समाजबाट अथवा टोलबाट एकदम तल्लो लेभलबाट टोल समाज आमाहरू सम्पूर्णले हामीहरू प्रहरीलाई चाहिँ त्यहाँ भएका चाहिँ त्यस्ता अलिकति विकृतिजन्य अथवा समाजलाई शान्ति सुरक्षाबाट अलिकति टाढा भगाउन खोज्ने खालका चाहिँ त्यस्ता कुनै घटनाहरू सूचनाहरू हुन्छन् भने मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अथवा आम सर्वसाधारणले दिएको सूचना बिना नेपाल प्रहरी पनि त्यत्तिकै चाहिँ कुहिरोको काग जस्तै गरेर अगाडि बढ्न सक्दैन। तपाईँहरूको चाहिँ हामीलाई सूचना एकदम महत्त्वपूर्ण छ। तपाईँहरूले दिएको सूचना नै हामी नेपाल प्रहरीको चाहिँ आँखा र कान हो। अब आँखा र कान नै भएन भने हामी कसरी कार्य सम्पादन गर्ने?
हजुर।
त्यो हुनाले जुनसुकै सूचना होस् तपाईँलाई चाहिँ अथवा त्यसको महत्त्व पूर्ण नलाग्ने खालको अथवा तपाईँलाई सामान्य लाग्ने खालको कुराहरू पनि अथवा सानो सूचना पनि हामी प्रहरीलाई दिनुभयो भने हामीले त्यसबाट चाहिँ समय नै प्रहरी परिचालन गरेर समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्नेदेखि लिएर अपराध रोकथाम र नियन्त्रणको लागि पक्कै पनि त्यो ठुलो योगदान हुनेछ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ साझा टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, आज पनि हामी उपस्थित भइसकेका छौँ साझा टिभीको एउटा विशेष एपिसोड लिएर र आज म छु देवदह प्रहरी चौकी खैरेनीमा। हामीले देवदह क्षेत्रमा बढ्दै गएको विभिन्न अपराधलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यस्ता अनैतिक क्रियाकलापहरूलाई हामीले कसरी रोकथाम गर्न सकिन्छ र देवदह नगरपालिकालाई एउटा सुन्दर क्षेत्र बनाउनको लागि र हिंसा मुक्त क्षेत्र बनाउनको लागि के खालको प्रयास हुँदैछ, यस विषयमा जान्नको लागि हामी देवदह प्रहरी चौकीमा आइसकेका छौँ। र आजको एपिसोडभरि हामीले अब देवदहलाई सुरक्षा दिनको लागि यहाँ भर्खरै नियुक्ति हुनुभएका दिपक महत क्षेत्री प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँसँगको कुराकानी हामीले आजको एपिसोडमा जोड्न गइरहेका छौँ। अपराधको केन्द्रको रूपमा मानिन लागिसकेको छ, किनभने यहाँबाट थुप्रैले ज्यान गुमाइरहेका छन् र विभिन्न खालका लागु पदार्थको सेवनले गर्दाखेरि पनि यहाँ युवाहरूको अपराधमा ठुलो संलग्नता रहेको पनि।
हामीले थाहा पाइरहेका छौँ। त्यसकारण पनि अब युवासँगै यहाँ रहेका विभिन्न क्लब लगायत सम्पूर्णलाई कसरी मिलाएर अगाडि बढ्दै हुनुहुन्छ र कसरी सुरक्षा दिँदै हुनुहुन्छ, यस विषयमा हामी कुराकानी गर्नको लागि प्रहरी निरीक्षक दिपक क्षेत्रीसँग अब हामी अगाडि बढ्दैछौँ। तपाईँलाई हाम्रो साझा टिभीको प्रोग्राममा स्वागत छ।
Thank you Prakash.
तपाईँ भर्खरै यो ठाउँमा आउनुभएको छ, 2075 साल 11 महिना 4 गते तपाईँ देवदहमा आउनुभयो र म यो क्वेसन सोध्न चाहन्छु कि तपाईँ आएसँगै भनौँ न एउटा हाम्रो एउटा दुःखद खबर पनि हामीले पायौँ होइन, देवदहले एउटा युवा गुमायो र भनौँ न एउटा सुरक्षाको हिसाबले हेर्ने हो भने देवदह एउटा अपराधको केन्द्र बनिरहँदा तपाईँको यो ठाउँमा सरुवा भइरहँदा आफूलाई कस्तो खालको महसुस गर्नुभयो त्यो बेलाको समय?
अनि वास्तवमा म आउने बेलामा यस ठाउँमा अलिकति चुनौती बढेको जस्तो देखिएको थियो।
हजुर
जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्न यसो मजा पनि हुन्छ र यस चुनौतीलाई मैले अवसरमा बदल्ने प्रयास गर्दैछु।
हजुर
र यहाँका आम देवदह नगरपालिकाका आम नागरिक, आम सर्वसाधारण हुनुहुन्छ, उहाँहरूलाई कसरी हुन्छ हामी नेपाल प्रहरीको तर्फबाट अथवा यस प्रहरी चौकी खैरेनीको तर्फबाट के कसरी उहाँहरूलाई चाहिँ ढुक्कसँग आफ्नो घरमा बस्ने एउटा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति कसरी उहाँहरूले महसुस गर्नुहुन्छ, त्यो एकदम शान्ति सुरक्षाको चाहिँ महसुस दिलाउनको लागि हामी चाहिँ एकदम प्रयासरत छौँ।
हजुर हजुर हजुर।
यही
जस्तो कि अहिले भनौँ न अब हामीले हेर्ने हो भने एउटा छोटो समयमा पनि हामीले धेरै युवा गुमायौँ कि यो ठाउँबाट र अपराध यसरी बढिरहेको छ कि कतै लागु पदार्थको सेवनले गर्दाखेरि अपराध बढेको छ र कतै युवाहरूको अनैतिक क्रियाकलाप जसले हाम्रो एउटा प्रमुख समस्या पनि रहेको छ। र यो ठाउँमा तपाईँ आइसकेपछि, सरुवा भएर आइसकेपछि अब युवाहरू र लागु पदार्थ सेवन गरिरहेका ती विकृतिमा फँसेका युवाहरूको लागि के खालको प्लानिङ गर्दै हुनुहुन्छ तपाईँ?
यो देवदहमा मैले बुझेसम्म यहाँ चाहिँ प्रायः जसो विभिन्न ठाउँ पहाडी जिल्लाहरूबाट बसेसरेर आउने, विभिन्न जिल्लाहरूबाट आएका चाहिँ माइग्रेन्ट बसेसराई गरेर आउनुभएका जनसङ्ख्या चाहिँ अलिकति बढिरहेछ।
हजुर
यसरी मिश्रित बस्ती भएको ठाउँमा एउटा आन्तरिक एउटा आत्मादेखिको एउटा हुन्छ नि, एउटा समाजको लागि एउटा आत्मीयता अलिकति कम भएको हो कि त्यस कारणले पनि अलिकति यहाँ अपराधहरू बढेको हुनसक्छ। यसैलाई नै हामीले मूल्याङ्कन गर्दै अहिले हामी नेपाल प्रहरीले चाहिँ अङ्गीकार गरेको यो कार्तिक 11 गतेदेखि देशैभरि एउटा विरोध रूपमा समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर
मैले पनि त्यसै कार्यक्रमलाई यस देवदह नगरपालिकाका सम्पूर्ण वडादेखि टोलहरूसम्म एउटा प्रिभेन्टिभ मेजर भनौँ अथवा प्रोएक्टिभ पुलिसिङ टोल टोलमा गएर कसरी चाहिँ एउटा सचेतना अभिवृद्धि गर्ने, आपसी समझदारी चाहिँ कसरी कायम गर्ने र आफ्नो टोलको अथवा आफ्नो वडाको सुरक्षाको लागि चाहिँ आफू नै समाज, स्वयं व्यक्ति नै सुरक्षाको मामलामा स्वयं व्यक्ति अथवा स्वयं परिवार, स्वयं टोल नै अलिकति जिम्मेवार बन्नुपर्छ, उहाँहरू पनि आफै जिम्मेवार बन्नुपर्छ भनेर त्यो हिसाबमा चाहिँ हामी प्रिभेन्टिभ मेजरकोबाट पनि हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर हजुर।
यसलाई मैले चाहिँ अब एकदम विस्तृत रूपमा टोल टोलमा पुगेर कार्यक्रम सञ्चालन गर्ने उद्देश्य लिएको छु।
जस्तो तपाईँहरूको एउटा छ नि मोटो भनौँ न, प्रहरी मेरो साथी भनेर हामीले एउटा मोटो सुन्छौँ र प्रहरी मेरो साथी भनिरहँदा नै तपाईँहरू ठाउँमा भनौँ न एउटा आफ्नो काममा खटिरहँदा नै विभिन्न खालका घटनाहरू घटिरहेका छन् र यो घटनाहरू चाहिँ देवदहमा किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब किन भइरहेको छ भन्ने कुरा अब अनुसन्धानबाट पनि बिस्तारै खुल्दै पनि आउला।
हजुर
अब समाज अपराधबाट मुक्त अथवा अपराध रहितै समाजको त खासै कल्पना गर्न सकिँदैन। अपराधहरू हुन्छन् र अपराधहरू भयो भने त्यसको सफल अनुसन्धान चाहिँ हुनुपर्छ अथवा को वास्तवमा अपराधी को अथवा दोषी को हो त्यो चाहिँ हामीले चाहिँ अनुसन्धान चाहिँ गर्न सफल हुनुपर्छ र यी सबै घटनाहरूमा चाहिँ अनुसन्धान चाहिँ सफलता प्रहरीले पाएको छ।
हजुर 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 हजुर
यसरी अपराध रहितै अथवा अपराध मुक्त समाजको कल्पना त गर्न सकिन्न, तथापि हामी चाहिँ यथासम्भव अथवा कुन प्रिभेन्टिभ मेजरबाट हुन्छ अथवा गस्ती पेट्रोलिङ बढाएर हुन्छ अथवा समुदायका चाहिँ टोल टोलका चाहिँ युवाहरूलाई चाहिँ सक्रिय बनाएर हुन्छ, कसरी हुन्छ अपराधलाई चाहिँ एकदम मिनिमाइज गर्ने, एकदम न्यूनीकरण गर्नको लागि अथवा अलिकति खराब प्रवृत्ति भएका व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ अब चलखेल गर्न नपाउने अवस्था सिर्जना गर्नको लागि हामी चाहिँ नेपाल प्रहरीको, हामी जिल्ला प्रहरी कार्यालयको पनि देखि लिएर हामी यस प्रहरी चौकी खैरेनीसम्म हामी एकदम व्यापक रूपमा लागेका छौँ।
हजुर हजुर हजुर
सायद हामी सफलता पाउँला। अब आइन्दा सायद त्यस्ता दुःखद घटनाहरू नहोलान् भन्ने आशा र विश्वास गर्नुपर्छ।
हजुर। र एउटा भनौँ न केही समय अगाडि पनि सुरक्षित देवदह हाम्रो अभियान भनेर एउटा कार्यक्रम पनि चलेको थियो। यो कहाँसम्म पुगेको छ सुरक्षित देवदह? अब देवदहवासीले कतिको सुरक्षित महसुस गर्न सक्छन्? यसमा तपाईँहरूको पोलिसी के छ? तपाईँहरूले अब कसरी देवदहलाई सुरक्षित देवदह बनाउँदै हुनुहुन्छ? यसबारेमा पनि हाम्रो साझा टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
सुरक्षित त म देवदहलाई सुरक्षितै मान्छु, असुरक्षित जस्तो त मैले देख्दिनँ। अब भएका घटनाहरूलाई मात्रै, विगतमा भएका घटनाहरूलाई चाहिँ देखाउँदै असुरक्षित देवदह भन्न अब भन्नुहुन्छ होला, तर चाहिँ असुरक्षित छैन।
भनौँ न एउटा, किनभने एउटा होइन भनौँ न एउटा जुन केही समय अगाडि सानो बालिकालाई पनि यहाँ बलात्कार भयो होइन, त्यसपछि युवाहरू हामीले गुमाएका छौँ, लागु पदार्थमा यही ठाउँबाट धेरै युवा फँसेका छन्, विभिन्न दलदल भनौँ न एउटा विकृति गुन्जिरहँदाखेरि तपाईँहरूलाई पनि एउटा भनौँ न गाह्रो पनि छ काम गर्नको लागि, त्यसकारण पनि मैले यो प्रश्न सोधेको तपाईँलाई।
ठिकै छ, राम्रो प्रश्न गर्नुभयो। होइन, हामीले त्यस्ता चाहिँ विभिन्न किसिमको हत्यादेखि लिएर बलात्कारदेखि लिएर लागु औषधका सम्पूर्ण यहाँ भएका जो अलिकति खराब मनाशय अथवा खराब प्रवृत्तिका अपराधी भनौँ न कसुरदारहरूलाई हामीले यही ठाउँबाट पक्राउ गरेर हामीले चाहिँ मुद्दा चलाउन अथवा कानुनी प्रक्रियामा गइरहेका छन्।
हजुर हजुर
भनेपछि त्यसलाई त अब सुरक्षित भन्ने कि असुरक्षित भन्ने त म त त्यसलाई चाहिँ सुरक्षित भन्न चाहिँ म चाहन्छु, किनभने अपराध त भयो तर प्रहरीले चाहिँ समयमै पक्राउ गर्न सफल भएको छ र चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति दिएको छ, अथवा खराब काम गर्ने मान्छे चाहिँ यहाँबाट उम्किन चाहिँ सक्दो रहन्छ है भन्ने त एउटा भएको छ नि त, त्यसलाई त मैले सुरक्षित भन्न चाहन्छु।
हजुर हजुर। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई तपाईँको तर्फबाट र देवदहलाई एउटा सुरक्षित देवदह हामी बनाउँदैछौँ होइन भनेर केही आफ्ना कुराहरू केही राख्न चाहनुहुन्छ भने तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ।
सुरक्षा, शान्ति, सुरक्षा बिना शान्तिको सम्भव पनि छैन र हामी नेपाल प्रहरीको चाहिँ उद्देश्य पनि हो समाजमा अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने, यदि अपराध भइहाल्यो भने चाहिँ यसको सफल अनुसन्धान गर्ने र चाहिँ अमन चैन काम गर्ने।
हजुर
अर्को अर्थमा के भने ल एन्ड अर्डर मेन्टेन भन्छ अथवा कानुन कार्यान्वयन गर्ने काम हाम्रो मुख्य काम हो।
हजुर
यस क्रममा प्रहरीले आफ्नो कार्य सम्पादन गर्दै गर्दा एउटा चौकीले अलिकति एउटा सम्पूर्ण नगरपालिका हेर्नुपर्ने छ, अलिकति एउटा हाम्रो कार्यक्षेत्र अलिकति बढी पनि हो, अलिकति जनसङ्ख्याको अनुपातमा अलिकति केही प्रहरी कमी त छौँ, तर कमी हुँदाहुँदै पनि हामी चाहिँ अहोरात्र खटेका छौँ।
हजुर
चौकी नै भए पनि हामी लगभग लगभग इलाका स्तरको चाहिँ जनशक्ति हामी यहाँ राखेर कार्य सम्पादन गरिरहेका छौँ।
हजुर
भने त्यसै गरी हामी नेपाल प्रहरीको तर्फबाट हामी एकजुट भएर लागिरहेका छौँ भने यहाँ समाजबाट अथवा टोलबाट एकदम तल्लो लेभलबाट टोल समाज आमाहरू सम्पूर्णले हामीहरू प्रहरीलाई चाहिँ त्यहाँ भएका चाहिँ त्यस्ता अलिकति विकृतिजन्य अथवा समाजलाई शान्ति सुरक्षाबाट अलिकति टाढा भगाउन खोज्ने खालका चाहिँ त्यस्ता कुनै घटनाहरू सूचनाहरू हुन्छन् भने मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अथवा आम सर्वसाधारणले दिएको सूचना बिना नेपाल प्रहरी पनि त्यत्तिकै चाहिँ कुहिरोको काग जस्तै गरेर अगाडि बढ्न सक्दैन। तपाईँहरूको चाहिँ हामीलाई सूचना एकदम महत्त्वपूर्ण छ। तपाईँहरूले दिएको सूचना नै हामी नेपाल प्रहरीको चाहिँ आँखा र कान हो। अब आँखा र कान नै भएन भने हामी कसरी कार्य समाधान गर्ने?
हजुर।
त्यो हुनाले जुनसुकै सूचना होस् तपाईँलाई चाहिँ अथवा त्यसको महत्त्व पूर्ण नलाग्ने खालको अथवा तपाईँलाई सामान्य लाग्ने खालको कुराहरू पनि अथवा सानो सूचना पनि हामी प्रहरीलाई दिनुभयो भने हामीले त्यसबाट चाहिँ समयमै प्रहरी परिचालन गरेर समाजमा शान्ति सुरक्षा अमन चैन कायम राख्नेदेखि लिएर अपराध रोकथाम र नियन्त्रणको लागि पक्कै पनि त्यो ठुलो योगदान हुनेछ। मैले यहाँको आम नागरिकबाट अपेक्षा गरेको कुरा पनि त्यही हो, जुनसुकै हुन्छ सूचना हामीहरूलाई सेयर गर्नुहोस् अथवा सूचना चाहिँ त्यसरी दिँदाखेरि तपाईँलाई असुरक्षा लाग्छ भने मेरो नम्बर पनि यहाँ सम्पूर्णले मैले जता जान्छु मैले त्यहाँ चाहिँ मेरो नम्बर बाँड्दै हिँडेको पनि छु, अथवा हाम्रो चाहिँ नेपाल प्रहरीको 100 नम्बर छ, अथवा यसै गरी वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखज्यू अथवा उहाँहरूको पनि नम्बर छ। जुनसुकै फोनमा तपाईँले चाहिँ फोन गरेर चाहिँ सूचना दिनुहोस् र त्यो सूचनाको चाहिँ हामी सूचना आएपछि हामी त्यो सूचनाको आधारमा हामीले अपरेसन गर्छौँ र हामीले सफलता कायम गर्छौँ। र त्यस्ता चाहिँ अलिकति विकृतिजन्य कामहरू भएका छन् भने तिनीहरूलाई हामीले ठिक ठाउँमा ल्याउनुपर्छ। मेरो आग्रह भनेको सूचना महत्त्वपूर्ण छ। तपाईँले चाहिँ सूचना प्रहरीलाई दिनलाई चाहिँ कन्जुसाइ नगर्नुहोस्, तपाईँ सूचना दिनुहोस्, आम नागरिक आम सर्वसाधारणले हामीलाई सूचना दिनुहोस्। सुरक्षा दिने चाहिँ जिम्मा हामी नेपाल प्रहरीको र हामी प्रहरी चौकी खैरेनीको, यही विश्वास दिलाउन चाहन्छु। प्रकाशजी
समयको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई पूर्ण सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। प्रकाशजी, यहाँ हाम्रो अर्को साथी क्यामेराम्यान साथी र चाहिँ समग्र साझा टिभी परिवारलाई समेत म धन्यवाद दिन चाहन्छु।
र प्रहरीज्यूले बताइसक्नु भएको छ, हामी सुरक्षा दिन्छौँ, सुरक्षा उहाँहरूले दिइरहनु भएको छ। सुरक्षा दिँदा दिँदै पनि विभिन्न ठाउँमा आपराधिक क्रियाकलापहरू चलिरहेको छ। हामी चाहन्छौँ सुरक्षित देवदह बनोस् र सुरक्षित देवदहलाई बनाउनको लागि हामी सम्पूर्णको जिम्मेवारी पनि रहेको छ। यदि हामीले हामीसँग रहेका समस्याहरू हाम्रो प्रहरीहरूलाई भन्न सकेनौँ भने हामी कहिले पनि सुरक्षित हुन सक्दैनौँ। कहीँ झैझगडा हुन्छ भने हामी प्रहरीलाई बताउनुपर्छ, हामी प्रहरीसँग साथीको रूपमा अगाडि बढ्नुपर्छ र उहाँहरूले भनिसक्नु भएको छ प्रहरी सबैको लागि साथी हो। त्यसकारण पनि हाम्रा समस्याहरू प्रहरीसँग हामी पुर्याउन सक्यौँ भने सबैजना सुरक्षित बन्न सकिन्छ। हामी आफ्नै दाजुभाइलाई गुमाइरहेका छौँ, हामी आफ्नै दिदीबहिनीहरूलाई गुमाइरहेका छौँ। हामीसँग रहेका समस्याहरूलाई हामीले प्रहरीसँग पुर्याउने हो भने हामीलाई कुनै पनि समस्याहरूबाट आफ्नो ज्यान गुमाउन पर्दैन। त्यसकारण पनि हामी तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ, जसरी प्रहरी निरीक्षक दिपक बहादुर क्षेत्रीज्यूले बताइसक्नु भएको छ र तपाईँहरूले यो कुरालाई ध्यान दिएर अगाडि बढ्न हुन अनुरोध गर्न चाहन्छु। आजलाई यति नै, हामी पुनः तपाईँसँग अर्को एपिसोडको साथमा आउने नै छौँ। त्यतिन्जेलको लागि आज हामीलाई क्यामेराबाट साथ दिनुहुने मेरो साथी प्रकाश न्यौपानेलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म प्रकाश भण्डारी पनि तपाईँहरूबाट छुटिन चाहन्छु। हाम्रो साझा टिभी तपाईँहरूले हेर्दै गर्नुहोला, सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला र हाम्रा सम्पूर्ण कुराहरू तपाईँहरूको आफ्नै ठाउँमा रहेका विभिन्न रिपोर्टहरू छ भने पनि हामीलाई दिन सक्नुहुन्छ, हामी तपाईँसँग आउनेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले यति नै, have a good time, bye bye.
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।